खालि भत्काएर मात्रै जाने हो हामी।
होइन क्या हजुर, अहिले हेर्नु न, हामीलाई आदेश छैन क्या हजुर।
मलाई थाहा छ आदेश भनेपछि कहाँबाट आउनु पर्ने, कहाँबाट आउनु पर्ने?
होइन, म त ठिकै आउनु पऱ्यो नि। कुन एउटा वैज्ञानिक विधि हुन्छ हजुर,
वैज्ञानिक भने कैटोलको बाटो खोल्न कसलाई सोध्नु पर्दैन कि मलाई थाहा छ मापदण्ड।
होइन क्या हजुर।
ए केबिडिएको यहाँ हुनुहुन्छ सोध्नु।
त्यो खोल्ने क्रममा चाहिँ त्यहाँ पनि नेपाली सेनाको टुकडी छ भनेपछि समन्वय गर्नलाई मैले कोअर्डिनेसन गर्नको लागि अधिकार सम्पन्न बागमतीको हाम्रो अध्यक्षज्यूलाई भनेको थिएँ होइन। त्यो चाहिँ उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ कोअर्डिनेसन गर्ने क्रममा 2-3 मिनट ढिला भएको।
रोकिने भत्किन्छ, यो भत्किन्छ, यो रोक्न मिल्दैन। तपाईँलाई कन्फ्युजन कुनै सम्माननीय प्रधानमन्त्रीको सम्पर्क गर्नु।
र अनि एकजना क्याप्टेन साहब आउनुभयो, क्याप्टेन साहबले चाहिँ जानकारी भएन भने आउँदैछ भने हामीहरू पक्नुस्, बाटो चाहिँ खुल्छ, यो क्षेत्राधिकार चाहिँ फलानुको हो, यो खुल्छ, तपाईँ नभए सम्बन्धित अथोरिटीमा सोध्नुहोस् पनि भनेको छु मैले।
सेना किन रिसायो त त्यसो?
थाहा छैन मलाई रिसाएको जस्तो लाग्दैन, यो बजारको हल्ला पछि नलाग्नुहोस्। नेपाली सेना भनेको सधैँ नागरिक सर्वोच्चतालाई सधैँ सम्मान गर्छ नेपाली सेनाले। म वर्दीबाट आएको पनि वर्दीलाई पनि इज्जत गर्छु, त्यति कुरा बुझिदिनु होला। जनताले चाहिँ विभिन्न तहमा चुनाव जिताएर पठाएको काम नभएको र चुनावी क्याम्पेनको सिलसिलामा जाँदाखेरि मलाई त्यहाँ भन्नुभएको थियो, त्यही कुरालाई मध्यनजर गरेर मैले समन्वय अधिकार सम्पन्न बागमती र केबिडिएसँग समन्वय र नेपाल ट्रस्टसँग सम्बन्धित पदाधिकारीसँग समन्वय गरेर त्यो अधिकार सम्पन्न बागमतीको डोजर स्काइभेटर लिएर खोलिएको हो। त्यो खोल्ने क्रममा चाहिँ त्यहाँ पनि नेपाली सेनाको टुकडी छ भनेपछि समन्वय गर्नलाई मैले कोअर्डिनेसन गर्नको लागि अधिकार सम्पन्न बागमतीको हाम्रो अध्यक्षज्यूलाई भनेको थिएँ होइन। त्यो चाहिँ उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ कोअर्डिनेसन गर्ने क्रममा 2-3 मिनट ढिला भएको। र अनि एकजना क्याप्टेन साहब आउनुभयो, क्याप्टेन साहबले चाहिँ जानकारी भएन भने आउँदैछ भने हामीहरू पक्नुस्, बाटो चाहिँ खुल्छ, यो क्षेत्राधिकार चाहिँ फलानुको हो, यो खुल्छ, तपाईँ नभए सम्बन्धित अथोरिटीमा सोध्नुहोस् पनि भनेको छु मैले। केही 2 मिनटमै त्यो फेरि उहाँलाई जानकारी आयो, नेपाली सेना र हामी मिलेर खोलेको हो। त्यो थाहा छैन मलाई रिसाएको जस्तो लाग्दैन, यो बजारको हल्ला पछि नलाग्नुहोस्।
सेना किन रिसायो त त्यसो?
नेपाली सेना भनेको सधैँ नागरिक सर्वोच्चतालाई सधैँ सम्मान गर्छ नेपाली सेनाले। र के तपाईँको चाहिँ नेपालको इतिहासमा नेपाली सेना ठुलो एकदम महत्त्वपूर्ण काम गरेको छ, ठुला ठुलो चुनौती क्रस गरेको छ र नेपालीको एकदम महत्त्वपूर्ण चाहिँ नेपालको चाहिँ माया गर्ने देशभक्त भएको संस्था हो। सधैँ सम्मान छ, सधैँ सम्मान गर्छु। म वर्दीबाट आएको पनि वर्दीलाई पनि इज्जत गर्छु, त्यति कुरा बुझिदिनु होला।
समय सुनसरी, सिराहा लगायतका जिल्लाहरूमा जुन खालको घटना भयो, म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। यो घटना अब हाम्रो छिटपुट घटनाहरू चाहिँ खास गरेर अलिकति विगतमा पनि, विगतका वर्षहरूमा पनि भएको थियो, तर यो जुन प्रकृतिको घटना जसरी भयो यसले हामीलाई चिन्तित बनाएको छ र अहिलेको लागि हामीले अलिकति अब यत्रो ठुलो क्षति भयो, मानवीय क्षति नै, अब 4 जना चाहिँ युवाहरूले जीवन गुमाउनु पर्यो, अहिले पनि घाइतेहरू अस्पतालमा हुनुहुन्छ, केही पूर्वाधारहरूमा चाहिँ क्षति पुगेको छ, यी सबै यो क्षति पुगेको छ, यो अपूरणीय छ। तर यो बिचमा पनि सरकारले पछिल्लो समयमा अलिकति विवेकसङ्गत ढङ्गले, अलिकति सुझबुझपूर्ण ढङ्गले जुन खालको चाहिँ पछिल्लो समयमा गएर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, वार्ता गर्ने, सहमति गर्ने जुन प्रयास गर्यो र सत्तारूढ दलले पनि खास गरेर पार्टी सभापति रवि लामिछानेले सर्वदलीय सर्वपक्षीय बैठकहरू, भेटघाटहरू गर्नुभयो। विपक्षी दलले पनि, सबै राजनीतिक दलहरूले चाहिँ यसलाई अलिकति चाहिँ समाधान गर्ने बाटोतिरै एकदम सकारात्मक पहलहरू गर्नुभयो। नागरिक समाजले, मिडियाले पनि सबैले गरेको कारणले गर्दाखेरि ठुलो अरू थप ठुलो क्षति हुन सक्थ्यो, त्यो क्षति चाहिँ नि हुन पाएन।
एक थरीले चाहिँ त्यो कुराहरू चाहिँ अलि रहस्यमयी छ भन्ने पनि आरोप लाग्छ नि, के हो यो?
होइन, यस्तो सरकार एकदमै ढिलो गयो भन्ने पनि होइन। अब नागरिकको चाहना त छिटोभन्दा छिटो घटना भए लगत्तै सरकार गइदियो हुन्थ्यो भन्ने त्यो स्वाभाविकै हो। तर हामीले यसरी पनि त एउटा अलिकति सन्तोष लिने ठाउँ त के हो भनेदेखि ठुलो क्षति थप ठुलो क्षति हुन पाएन, थप ठुलो होइन, थप ठुलो क्षति हुन पाएन होइन,
तपाईँलाई लाग्दैन आइतबार राति झडप भयो, सोमबार दिउँसो अथवा सोमबार राति नै भयो भने बालेन्द्र शाहले फेसबुकमा स्ट्याटस अथवा एउटा सन्देश दिएको भए घटना मत्थर हुने रहेछ भन्ने रियलाइजेसन छैन?
होइन, सन्देश दिएको मात्रै पनि होइन, सन्देश दिएको भए मात्रै पनि होइन, तत्कालै जान पाए, तत्कालै सम्बोधन गर्न पाए, तत्कालै सकेको भए त हरेक कुरा राम्रो हुन्थ्यो, त्यसमा दुविधै रहेन। तर सरकारको तर्फबाट जे जति पहल भयो त्यो पहल भएको कुरालाई पहल भएको
यो विषयलाई कसरी जोड्न चाहेको हो भने मान्यज्यू, जस्तै यति चाँडै सरकार बनेको यति चाँडै आह
कारणले गर्दाखेरि पनि यो जुन खालको क्षति हुन सक्थ्यो त्यो हुन पाएन। तर सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई म एउटा आज भन्न चाहन्छु है, जुन खालको हामीले चाहिँ नि यो नेपाल भनेको कस्तो रहेछ भने हेर्नुहोस्, हाम्रो अघि मैले त्यहाँ संसदमा पनि बोलेँ, हाम्रा विचार आफ्ना ठाउँमा छन्, आस्था आफ्ना ठाउँमा छन्, अडानहरू आफ्ना ठाउँमा छन्, सबै पार्टीका, सबै व्यक्तिका, सबै सङ्घ संस्थाका र मिडियाका पनि।
अह अह अह।
तर मुलुकमा जब जब सङ्कट आइपर्छ, जब जब मुलुकलाई सङ्कट पर्छ र समस्यामा मुलुक पर्छ, त्यति बेला हामी सबै व्यक्तिले, संस्थाले, राजनैतिक दलले सबैले आफ्नो आस्था, विश्वास, अडान सबै त्यागेर राष्ट्रका लागि हामीले हेर्दा रहेछौँ र एक खालको सहमति गर्दा रहेछौँ, सबै एक ठाउँमा आउँदा रहेछौँ भन्ने कुरा यो घटनाले पनि देखाएको छ नि त। आज तपाईँले के हेर्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय सर्वपक्षीय बैठक बोलाउनु भयो। सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति आउनुभयो, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष आउनुभयो, अरू राजनैतिक दलहरू आउनुभयो, संसदमा भएका बाहिर रहेका, सुन्नु न, सबै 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 आउनुभयो।
त्यो विषयमा पनि त सरकारलाई प्रश्न छ नि, प्रधानमन्त्रीले लिने पहल सभापतिले लिनुभयो भन्ने पनि त छ त।
त्यही त होइन, त्यो त सर्वदलीय बैठक हो, त्यसमा हामीले भनिहाल्यौँ भने चाहिँ मिडियाहरू एक ठाउँमा आउनुभयो, ओभर सेन्सिटाइज गरिएन, नागरिक समाज एक ठाउँमा आउनुभयो, विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरू एक ठाउँमा आएर यो ठुलो अवस्था हुन सक्थ्यो। तर यसलाई साम्य पार्नको लागि तपाईँ मिडियाहरूदेखि हामी सबैको योगदान रहेर हामीले यसमा चाहिँ योगदान गर्न सक्यौँ र थप क्षति हुन पाएन। तर आगामी दिनको लागि तपाईँले भनेको जस्तो एउटा के हामीले सबैले चाहिँ लेसन लिनुपर्ने अवस्था छ भने आगामी दिनको लागि धार्मिक सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि किसिमका हरकत जहाँबाट भए पनि यसलाई हामीले तत्तत निकाएर आफ्नो ठाउँहरूबाट पनि त्यसलाई चाहिँ समाधान गर्नको लागि पहल गर्नुपर्छ। तपाईँले भने जस्तो यथाशीघ्र चाँडो पहल गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा चाहिँ नि हामी सबैले बुझ्नुपर्छ।
संसदमा जुन
तपाईँ हामी जति पीडित छौँ त्योबाट पनि हामी अन्त्य हुनुपर्छ। अहिलेको सरकारले झुट नबोलोस्, सत्य बोलोस्, जनताको पक्षमा बोलोस् भन्न चाहन्छु म चाहिँ।
हिजो जस्तो जेनजी आन्दोलन हुँदाखेरि जुन बालबालिकाले ज्यान गुमाए उनीहरूलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री दोषी देखिनु भयो रे, होइन?
हजुर हजुर हजुर
पक्राउ पनि गर्यो सरकारले, अब मुद्दा अभियोजनको प्रक्रिया पनि होला।
हजुर।
यो बिचमा अहिले चारजनाले ज्यान गुमाउनु भयो नि यो धार्मिक द्वन्द्वमा, यो चाहिँ कसको कारणले हो? यो पनि
अहिलेको सरकारले चाहिँ मधेसका मान्छे होइनन्, नेपाली होइनन् भनेर नै भन्नुभयो जस्तो लाग्छ। कहिले पनि मान्छे मर्दाखेरि अभिभावक जवाबदेही हुनुपर्छ। हिजोको सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, गृहमन्त्री रमेश लेखक हुँदा उहाँलाई अनावश्यक रूपमा चाहिँ गोली चलाउन लागियो, आदेश दियो भनेर त्यही भरमा टेकेर नै अहिलेको सत्तामा आउनुभएको सबै यत्रो 182 जना। तर यो सरकारले चार चारजनालाई ताकी ताकी छातीमा गोली हानुन्जेल उहाँले चाहिँ बेखबर, प्रधानमन्त्रीले पनि रेकर्डिङ गरेर बल्ल उहाँहरूको खुट्टा पाउ ढोकेर एउटा जनताको नाममा सम्बोधन गर्नुभयो, त्यो पनि धन्यवाद दिन चाहन्छु। तर पनि गृहमन्त्री त्यहाँ जानुभयो, त्यसको लागि धन्यवाद छ, तर सरकारले जवाबदेही हुनुपर्छ। हिजोको सरकारलाई नैतिकता सिकाउने आज उहाँहरू कहाँ जानुभयो, कहाँ सुत्नु भएको छ, यो कुरा चाहिँ म प्रश्न गर्न चाहन्छु सरकारलाई।
हस्, धन्यवाद यहाँलाई।
मेरो सानो एउटा क्वेसन, हजुरले एउटा लेख्नु भएको थियो, भन्नुभएको थियो कि मैले फोटो के पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसित फोटो हाल्दाखेरि 10,000वटा लाइक आउँछ, त्यसमा 100वटा कमेन्ट चाहिँ गालीको आउँछ।
ल धन्यवाद। हजुर,
यो अहिले
अहिले पनि आएको छ। म फेसबुकको हिसाबले त म अत्याधिक हिंसित भएको मान्छे, 10 वर्षदेखि रेगुलर म राजनीति हिंसामा परेको मान्छे, तँलाई मारिदिन्छु, गाली गलौज। मेरो यशोदा बराल अहिले पनि आइडी हेर्नुहोस्, त्यहाँ तल कति गाली छ। मेरो भाइले चाहिँ 2 महिना जति भयो त्यो कमेन्ट अफ गरेर अहिले चाहिँ गाली चाहिँ कम आउँछ। यो कुरा चाहिँ हरेक त्यस्तै मान्छे भए त आत्महत्या
गाली त आउला तर देखिने बनाएको छैन होला।
होइन, गाली चाहिँ अहिले चाहिँ कम आएछ, नआएको कुराले आयो भन्न मिल्छ, मैले झुट बोल्ने कुराहरू हुँदैन। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो मेरो, म भन्छु सम्माननीय पूर्व प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्ष, मेरो अभिभावक, उहाँको फोटो हाल्दाखेरि हरेक कसैले रमाउँछ भने अहिलेका चाहिँ मान्यज्यूहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू लुकिरहनु भएको छ के। सामाजिक सञ्जाल तपाईँलाई प्रयोग गरेर हिजो त्यो ठाउँमा पुगेको आज मिडियालाई नै उहाँले रोक्का लाउँदै हुनुहुन्छ। यो कुरा चाहिँ म भन्छु सामाजिक सञ्जालबाट निलम्बन नियमन गरेर सबै नेपाली सुरक्षित रहौँ। तपाईँ हामी कोही सुरक्षित छैन, फेरि पनि म पनि सुरक्षित छैन, तपाईँ पनि सुरक्षित छैन। हाम्रो डाटादेखि यो मेटासँग दर्ता गरेर आधिकारिक हौँ। हिजो यही कारणले यत्रो द्वन्द्व भएर साधारण मान्छे विद्यार्थी मर्न बाध्य केही मान्छेले लगाइएका हो, त्यो त्यही टेकेर सत्तामा जानुभयो। तर यही कारणलाई आज पनि उहाँहरूले लज्जित भएर भन्दै हुनुहुन्छ कि हामीले गर्न सक्दैनौँ। सामाजिक सञ्जाल तपाईँहरू हुनुहुन्छ, मिडिया भनेको राज्यको चौथो अङ्ग, म जहिले सम्मान गर्छु, तर सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन भन्न चाहन्छु। अब कमेन्ट गर्ने यशोदा बराललाई मात्रै होइन, मलाई कमेन्ट गर्दा त मैले सहन सक्छु, मेरो।